ए प्रदीप, असाध्यै गड्याङगुडुङ गर्यो, फेरि बिजुली पनि चम्केको छ, चट्याङ पनि पर्न सक्छ। जाउँ ऊ त्यो रुखमुनि ओत लागौँ।
के कुरा गर्नुभएको काका? चट्याङ पर्न सक्ने अवस्थामा कहिल्यै पनि रुखमुनि र ठूलो टावरको मुनि बस्नु हुँदैन। यस्ता ठाउँमा चट्याङ पर्ने सम्भावना झन अत्याधिक हुन्छ।
हो र?
हो नि काका, चट्याङबाट बच्नको लागि घर बाहिर भएको अवस्थामा खुल्ला ठाउँमा टुक्रुक्क बसी टाउकोलाई दुई घुँडाको बीचमा राखेर कान थुन्ने गर्नुपर्छ। यदि सम्भव भयो भने ढलान गरिएको पक्की घर वा गाडीभित्र बस्न सकिन्छ। धातुका ह्यान्डल, चेन भएका ब्याग वा अन्य सामान नबोक्ने वा नछुने गर्नुपर्छ। स्विमिङ पुल वा पोखरी आसपास पनि बस्नु हुँदैन। Phone, computer, fridge, washing machine, radio, television जस्ता विद्युतीय सामग्री चलाउनु हुँदैन। यस्ता सामग्रीमा जोडिएको तार प्लगबाट निकाल्नुपर्छ। घरभित्र बस्दा झ्याल ढोका बन्द गरेर सुक्खा ठाउँमा बस्ने, धारा अर्थात् पानीको स्रोतबाट सिधै नुहाउने वा पानी चलाउने गर्नु हुँदैन। घरमा अर्थिङ अर्थात् लाइटनिङ रड राखेर घरलाई चट्याङबाट सुरक्षित बनाउन सकिन्छ।
ओहो, हो र? मलाई त यस्ता कुरा थाहै थिएन।
त्यसै गरी नि काका, बढी जसो चट्याङ चैतदेखि जेठ महिनामा धेरै पर्छ भने सामान्यत दिउँसो 3 बजेपछि बढी पर्छ। यस्तो समयमा हामी सबैले चट्याङबाट बच्न उच्च सतर्कता अपनाउनुपर्छ।
विपदबारे चासो राखौं, चनाखो बनौं।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले चट्याङसँग सम्बन्धित विषय लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यस वर्ष सुरुवातसँगै यति बेलासम्म करिब 60 जना व्यक्तिको चट्याङको घटनामा परेर मृत्यु भइसकेको छ। नेपालमा हरेक वर्ष 100 भन्दा बढी व्यक्तिहरू चट्याङको जोखिममा पर्ने गरेका छन् र उनीहरूको मृत्यु हुने गरेको छ। जोखिम न्यूनीकरणका लागि प्राधिकरणको तर्फबाट विभिन्न खालका अभिमुखीकरण कार्यक्रमहरू र अन्य खालका कार्यक्रमहरू समेत सञ्चालन हुँदै आएका छन्। यद्यपि नेपालमा पछिल्लो समय चट्याङका घटनाहरू बढ्दो क्रममा रहेका छन्। यसै विषयमा तयार पारिएको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। नेपालमा चट्याङबाट वर्षेनी 110 जनाभन्दा बढी व्यक्तिको ज्यान जाने गरेको छ। यस वर्ष मात्र 60 जना व्यक्तिको मृत्यु भइसकेको छ। 2079 वैशाख 1 गतेदेखि 2081 असार अन्तिमसम्म 718वटा घटना भएकामा 161 जनाको मृत्यु भएको थियो। यस अवधिमा चट्याङमा परी 570 जना घाइते भएका थिए। 1053 परिवार चट्याङबाट प्रभावित भएका थिए भने 1772 पशु चौपाए क्षति भएको थियो। बादल एक आपसमा ठोकिएर त्यसका अणुहरूबीच घर्षण हुँदा विद्युत उत्पन्न हुने अवस्था नै चट्याङ हो। नेपालमा हरेक वर्ष ठूलो धनजनको क्षति चट्याङको कारणले हुने गरेको छ। नेपालको सबैभन्दा बढी चट्याङ झापामा पर्ने गरेको छ भने मानवीय क्षतिको हिसाबले मकवानपुर जिल्ला चट्याङबाट बढी प्रभावित हुने जिल्लामा पर्दछ। प्री मनसुनको समयमा पर्ने वर्षातमा चट्याङ पर्ने सम्भावना धेरै देखिन्छ। चट्याङ एक किसिमको इलेक्ट्रिक चार्ज पनि हो। बादलका विपरीत ध्रुव एक आपसमा घर्षण हुँदा करेन्ट उत्पन्न भई चट्याङ पर्ने गर्दछ। सोही घर्षणबाट ठूलो आगोको मुस्लो समेत निस्किने गर्दछ, जुन आगोलाई सामान्य भाषामा बिजुली चम्केको भन्ने गरिन्छ।
यो वर्ष पहिला जस्तो देखिया छैन। प्री मनसुनमा त्यति धेरै गडाङगुडुङ चाहिँ भएन। बर्खा लाग्न सुरु भइसकेपछि अलिकति बढ्यो र पनि अब 60को हाराहारीमा चाहिँ मान्छेहरूले ज्यान गुमाइसकेको अवस्था छ भने अझै वर्ष त डल्लै बाँकी छ, यो चाहिँ बढ्ने नै देखिन्छ। 2022 देखि यता फेरि अलिकति बढेको छ भने चट्याङ पर्ने फ्रिक्वेन्सीले पनि अलिकति असर गरेको देखिन्छ। प्लस अब हामी कहाँ यो जनचेतनाको अभाव उस्तै छ, हामीले कतै केही सुधार गर्न सकेको अवस्था छैन।
विशेष गरी जो चाहिँ कृषकहरू हुनुहुन्छ उहाँहरू चाहिँ खेत खलिहानमा जान उही हिसाब छ, वार्निङ सिस्टम केही पनि छैन, अलर्ट केही पनि छैन र उहाँहरूलाई चाहिँ चेतना पनि धेरै नभएको अवस्था। चट्याङले रोक्न पनि सकिँदैन, यस्तै हो, हाम्रो नियति यस्तै हो भन्ने जस्तो हो। अझै पनि भएको कारणले चाहिँ यो कम भएको चाहिँ महसुस गर्न सकिएन। यो वैज्ञानिक कारण अलिकति हामीले खोतल्न अझै पनि बाँकी छ। तथापि के भेटिन्छ भने नेपाललाई चट्याङले दुई हिस्सामा बाँडेको रहेछ। हाम्रो अनुसन्धानले देखाएको दुई हिस्सामा बाँडेको रहेछ। जस्तै पहाडी भूभागमा दिउँसो 2 बजेपछि चट्याङ पर्छ, 4 र 6 को बिचमा अत्याधिक पर्छ, अनि बिस्तारै कम हुन्छ, 9-10 बजेतिर करिब करिब शान्त हुन्छ रातिमा। जबकि तराई भूभागमा हेर्नुभयो भने हाम्रो अनुसन्धानले पनि देखायो र यो त्यहाँका स्थानीयवासीले पनि यो भन्नुहुन्छ, बेलुकाको 7 बजे पछाडि चट्याङ दिउँसोमा त्यति धेरै पर्दैन, तर बेलुका चाहिँ 7-8 बजे परेर राति 12 बजे चाहिँ एकदमै बढी हुने अनि बिस्तारै कम हुने, बिहान 4 बजेतिर शान्त हुने। अनि बिहान 6 देखि 12 बजेको समय चाहे त्यो तराई होस् चाहे त्यो पहाड होस्, दुवै क्षेत्रमा चाहिँ चट्याङ एकदम कम पर्ने देखियो नेपालमा चाहिँ। जबकि यही अलिकति परतिर जाने हो, बङ्गलादेशमा जाने हो भने उहाँहरूकोमा चाहिँ बिहान 7 देखि 12 बजीसम्म अत्याधिक परेको पाइन्छ होइन, यो अनुसन्धानले देखिएको। त्यसका केही कारणहरू छन्, यो चाहिँ मेट्रोलोजिकल प्रक्रियाहरू छन् होइन, जलवायु सम्बन्धी। उहाँहरूलाई समुद्र, उताबाट समुद्र र यता बङ्गालको खाडीले त्यस्तो वातावरण सिर्जना गर्छ भने हामीसँग यता समुद्र त छैन भने यो एकापट्टिको बङ्गालको खाडीको जुन टर्बुलेन्स छ त्यसले चाहिँ सुरुमा घाम लाग्ने बित्तिकै पहाडी भूभाग चाहिँ छिटो तात्छ, त्यहाँ छिटो उथलपुथल हुन्छ, त्यसको माथिको बादलमा उथलपुथल हुन्छ, चट्याङ पर्छ, अनि तराईतिर त्यसपछि चाहिँ तात्छ र त्यसले चाहिँ अबेरा चाहिँ तपाईँको उथलपुथल गर्छ र चट्याङ पार्छ भन्ने सामान्य एउटा बुझाइ छ। तर अझै पनि यसमा एकदम विस्तृत रिसर्च अनुसन्धान चाहिँ गर्न बाँकी छ।
हुरी बतासको मौसम र वर्षातको समयमा वायुमण्डलमा विपरीत दिशाबाट आएको वायु एक आपसमा ठोक्किँदा चर्को आवाजसहितको विद्युत उत्पन्न भई जमिनमा खस्दछ। त्यो नै सामान्य भाषामा चट्याङ हो। नेपालमा हरेक वर्ष 500 भन्दा बढी प्राकृतिक तथा गैर प्राकृतिक विपदका घटनाहरू घट्ने गर्दछन्, जसमध्ये 15% मानवीय तथा अन्य क्षतिको अवस्था भने चट्याङले ओगटेको छ, जसबाट मानवीय, आर्थिक तथा भौतिक क्षतिको दर पनि निकै डरलाग्दो रहेको छ।
संसारमा हेर्ने हो भने विकसित मुलुकमा चाहिँ वर्षको 2 जना 3 जना मात्रै, हाम्रै जस्तै जनसङ्ख्या भएको देशमा चाहिँ 2-3 जनाले मात्रै ज्यान गुमाउँछन्। अमेरिका जस्तो ठुलो भूगोल र जनसङ्ख्या भएको देशमा 15-16 जनाले मात्रै ज्यान गुमाउँछन् भने पक्कै पनि सकिन्छ। मात्रै के हो भने सरकारले चट्याङबाट जोगाउनको लागि केही मापदण्डहरू छन्, जनचेतना भइहाल्यो। त्यसबाहेक चट्याङबाट जोगिने, जसरी चाहिँ भूकम्पबाट जोगाउनलाई हाम्रो संरचनाहरू बनिरहेछन्, त्यस्तै गरी चट्याङ र विद्युतीय सुरक्षाको लागि पनि त्यही किसिमको चाहिँ मापदण्डहरू बनाएर लागू गर्यो भने सकिन्छ। र अर्को चाहिँ पाटो के छ सरकारले गर्नुपर्ने भने हामीसँग यो अर्ली वार्निङ सिस्टम चाहिँ अहिले पनि विकास नभएको अवस्था र त्यो चाहिँ विकास गर्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ धेरै हदसम्म वार्निङ भएपछि मान्छे सचेत हुन्छ र गाउँ गाउँमा सचेतना पनि एक किसिमको स्थानीय तहमै सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने अवस्था देखिन्छ। इभन बजारमै अथवा चाहिँ पढे लेखेका मान्छेकै बिचमा चाहिँ चट्याङबारे भ्रमहरू छ, यो भ्रम हटाउन जरुरी छ। अनि यो चाहिँ सरकारले करिकुलममा राखेर हुन्छ कि स्थानीय निकायमा पुर्याएर चाहिँ जनचेतनामूलक कार्यक्रम गरेर हुन्छ। र यो हाम्रो चाहिँ जुन भवन बिल्डिङ कोड छ त्यसमा नै यसलाई चाहिँ समावेश गरेर चट्याङ सुरक्षा प्रणालीलाई समावेश गर्यो भने चाहिँ धेरै हदसम्म कम गर्न सकिन्छ। र अर्को चाहिँ मैले समस्या के देख्छु भने हाललाई चाहिँ नेपाललाई यो अर्ली वार्निङ, चट्याङ सम्बन्धी अर्ली वार्निङ सिस्टम जडान गरिहाल्ने चाहिँ अवस्था छैन। अलर्ट सिस्टम चाहिँ हामीले लागू गर्न चाहिँ सकिन्छ होइन। अहिले यो जलवायु तथा मौसम विज्ञान जुन विभाग छ त्यसमा भएका चाहिँ लाइटनिङ डिटेक्सन नेटवर्कका सेन्सरहरूलाई चाहिँ सुचारू गर्ने, अनि त्यसपछि त्यसबाट जुन सिग्नल आउँछ त्यसलाई चाहिँ अलर्टको रूपमा प्रयोग गर्ने भने केही हदसम्म त्यसले पनि सचेतना चाहिँ फैलाउँछ।
चट्याङले गएको एक दशकमा 1000 भन्दा धेरै मानिसको ज्यान लिइसकेको छ। 3000 भन्दा धेरै मानिस गम्भीर घाइते भएका छन्। विक्रमसम्म 2077 सालको तथ्याङ्कलाई हेर्ने हो भने 500 भन्दा धेरै चट्याङका घटनाहरू भएका थिए। प्रत्येक वर्ष चट्याङको कारण मृत्यु हुने मानिसको सङ्ख्या पनि बढिरहेको छ। मानिसको तुलनामा 10 गुणा बढी जनावरको वर्षेनी चट्याङको कारण क्षति भइरहेका छन्। चट्याङमा परेर सयौं मानिसहरू अपाङ्ग समेत हुने गरेका छन्। नेपालमा चट्याङबाट भएका मानवीय क्षति र अन्य विवरण व्यवस्थित रूपमा राख्ने काम प्राधिकरणले गर्दै आएको छ।
चट्याङ ओहो त्यत्रो मुस्लो आउँदा त मान्छे मरिहाल्ने जस्तो लाग्छ, तर त्यस्तो हुँदैन। किनभने चट्याङको जुन विद्युतीय करेन्ट, चट्याङ भनेको विद्युतीय करेन्ट, ठुलो मात्राको विद्युतीय करेन्ट हो जुन चाहिँ एकदमै छोटो समयको लागि वहन हुन्छ। भनेको त्यो समय भनेको माइक्रो सेकेन्ड हो। माइक्रो सेकेन्ड भनेको एकका मुनि 6वटा शून्य अनि एक भनौँ न, त्यति सानो छोटो समयमा एक सेकेन्डको पनि त्यति छोटो समयमा अवधिमा चट्याङ आएर गइसक्छ। त्यति छोटो अवधिमा बगेको करेन्ट हाम्रो मुटु अथवा मस्तिष्कको भित्रबाट पास नभइकन शरीरको सतहबाट पास भयो भने अरू आगोले जले जस्तै, आगोभन्दा अलिक फरक त हुन्छ तर जले जस्तो हुन्छ, मान्छे नमर्न सक्छ। यो चाहिँ करेन्टको अवधिको कारणले, मात्राको कारणले होइन, अवधिको कारणले त्यस्तो हुन्छ। तर यसरी बाँचेका धेरै मान्छेहरू पर्मानेन्टली अपाङ्ग हुने, कुनै अङ्ग कम्प्लिटली नचल्ने, अन्धा हुने, कान नसुन्ने हुने, त्यस्ता त्यस्ती चाहिँ हुन्छन्। तर पनि बाँच्ने, जीवनयापन गर्न सक्ने अवस्था रहन्छ। कतिपयको त बाहिर, नेपालमा त मलाई त्यति याद छैन, तर बाहिरतिर कस्तो सुनिन्छ भने 6चोटि 7चोटि एउटै मान्छेलाई चट्याङ पऱ्यो र पनि बाँचिरहेछ भन्ने पनि ती घटनाहरू सुनिन्छन्। कति सत्य हो त चाहिँ अब समाचारमा आउने कुरा हुन्, यो अनुसन्धानमा आएको कुरा होइनन्, समाचारमा आएको कुरा हुन्। त्यसले गर्दा त्यो कति तथ्यपरक छ त थाहा छैन, तर पनि त्यस्ता घटनाहरू चाहिँ 4 पटक चट्याङले हान्यो तर मान्छे बाँचिरहेछ, सक्लै छ भन्ने पनि आउँछ। पश्चिमतिर विशेष गरी हाम्रोमा गुल्मीतिर चाहिँ कस्तो छ भने बिच्छी होइन, यो के खजुरो है, र एउटा गीतै छ आकाशको गडाङगुडुङ भुइँको खजुरीले भन्ने चाहिँ, भने खजुरो मार्नको लागि चाहिँ चट्याङ पर्छ भन्ने जुन मान्यता छ त्यसमा कुनै वैज्ञानिक तथ्य फ्याक्ट केही पनि छैन। एउटा चाहिँ त्यसको साङ्केतिक हिसाबले के हुनसक्छ भने अत्याधिक गर्मी भयो र वायुमण्डलमा बादल चाहिँ छ भने त्यस्तो अवस्थामा गर्मी भएको कारणले यो जुन किराहरू अथवा चाहिँ यो जुन चाहिँ खजुरो भनौँ अथवा बिच्छी भनौँ, त्यो चाहिँ रुखको पालहरूबाट बाहिर निस्किन्छन्, सलबलाउँछन्, गर्मी छल्नको लागि भित्र अलिक उकुस मुकुस भयो भने बाहिर निस्किन्छन्। त्यो अवस्थामा चट्याङ पर्ने सम्भावना हुन्छ। सङ्केत चाहिँ एक किसिमको हो, तर त्यो खजुरो बिचरालाई मार्नलाई चट्याङ पर्ने चाहिँ होइन जस्तो लाग्छ।
नेपालमा चट्याङका कारण हुने क्षतिको आधारमा मकवानपुर, झापा, चितवन, मोरङ, उदयपुर जिल्ला चट्याङग्रस्त जिल्लाको रूपमा समेटिएका छन्। चुरे तथा पर्वतीय क्षेत्रको पूर्वदेखि पश्चिमसम्मको भूभागलाई उच्च चट्याङबाट जोखिमयुक्त क्षेत्रको रूपमा राखिएको छ। यी क्षेत्रमा बसोबास गर्ने मानिसहरूले चट्याङबाट बच्न विभिन्न सावधानी अपनाउनु पर्ने देखिन्छ। नेपालमा चट्याङलाई भूकम्पपछिको पहिलो खतरनाक विपदको रूपमा लिने गरिन्छ। सबै किसिमका चट्याङले विद्युतीय लहर उत्पन्न गराउँछन्, त्यसैले पनि सबै चट्याङहरू खतरनाक हुन्छन्। चट्याङको पूर्व अनुमान गर्न सकिँदैन, तर यसबाट हुन सक्ने क्षतिलाई भने कम गर्न सकिन्छ।
हामीले पहिला पनि सुनिरहेको कुरा अहिले पनि त्यो निरन्तरता के देखियो भने 500वटा 536वटा भेडा चाहिँ जुम्लामा परार साल 2020मा मारिएका थिए। गत बुधबारको कुरा हो, फेरि 54वटा 55वटा भेडा त्यहीँ मारिए भनेपछि त्यो किसिमको ट्रेन्ड चाहिँ जारी नै छ, अहिले पनि यथावतै छ। मकवानपुरमा मर्ने क्रम पनि जारी छ होइन, मारिने क्रम पनि जारी छ। सबभन्दा उच्च चाहिँ अहिले पनि मकवानपुरै छ। त्यहाँको पब्लिकलाई यस्तो अवधिमा यस्तो समयमा भेडालाई चाहिँ यसरी मैदानमा नलानु भन्नु बाहेक अहिले तत्काललाई उहाँहरूसँग चाहिँ भनौँ जोगाउने अर्को उपाय मैले देख्दिनँ। र अहिलेको अवस्था कस्तो पनि छ जुम्लातिर हो भने तपाईँको चट्याङ पर्दै गर्दाखेरि हाम्रो घरहरू जुन छन् त्यसले चाहिँ अथवा भेडी गोठहरू जुन छन् त्यसले चाहिँ भेडालाई सुरक्षा प्रदान गर्ने अवस्था अहिले छैन। नभएको कारणले भित्रै पनि खतरा छ। तर भेडी गोठमा चाहिँ हुँदाखेरि थोरथोरै भनौँ छरिएर रहने भए, चर्न जाँदा गाउँभरिका भेडा चाहिँ एकैचोटि चर्ने भए, त्यसले गर्दा मर्नेको यो जुन तादाद छ त्यो चाहिँ कम हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
पृथ्वीमा 12 महिनामा हरेक दिन हजारौं चट्याङहरू परिरहेका हुन्छन्, तर मनसुनको अघि पछि बादलको उचाइ धेरै हुने भएकाले मनसुनको समयमा चट्याङको खतरा बढी हुन्छ। चट्याङले मानवीय तथा अन्य भौतिक क्षति गराइरहेको हुन्छ। चट्याङले मानिसमा बेहोस हुने, बहिरो हुने, अपाङ्ग हुने, आँखा बन्द हुने, अन्य दीर्घकालीन रोगहरू लाग्न सक्छ। मस्तिष्कघात र स्मरण शक्तिमा ह्रास हुने जस्ता समस्याहरू पनि चट्याङकै कारणले हुन सक्दछन्। चट्याङको तापक्रम सूर्यको सतहको तापक्रमभन्दा 6 गुणा बढी हुन्छ, अर्थात् चट्याङको तापक्रम 3000 डिग्री सेल्सियससम्म रहेको हुन्छ, जसको कारण मानिसको रक्त सञ्चार र रक्त कोशिकामा समेत गम्भीर असर पार्न सक्छ।
नागरिकको पहिलो जिम्मेवारी सबै कुरा राज्यले गरिदिन्छ भनेर बस्नु पनि होइन। सचेतना त आफूमा पनि, आफू जोगिनलाई पहिलो सचेतना आफैमा हुनुपर्छ भन्ने लाग्छ। जस्तै भूकम्पकै कुरा गर्दाखेरि पनि घर त बलियो बनायो, अर्को ठाउँमा गएर पनि हामी ज्यान गुमाएको अवस्था छ भने सचेतना आफूमा भएन भने त कहीँ पनि दुर्घटना हुनसक्छ। पहिलो कुरो सचेतना हो, त्यो चाहिँ पब्लिकमा पुग्नुपर्छ र राज्यले चाहिँ सचेतना पुर्याउनको लागि स्थानीय यत्रो हाम्रो नेटवर्क छ त, कम्तीमा एक पेजको दुई पेजको जुन लिफलेटहरू बन्छ त्यो गाउँमा स्थानीय निकायमा पुर्याएर ल है यो चाहिँ डेसिमिनेट गर भन्यो भने त्यो एउटा हुन्छ। र सबभन्दा प्रभावकारी चाहिँ यो मेसेन्जरको रूपमा विद्यार्थी स्कुले छात्र छात्रा हुन्छन्, स्कुल स्कुलमा चाहिँ कम्तीमा दुई पेज एक पेजको चाहिँ सचेतनाको पर्चाहरू बाँडेर विज्ञानका शिक्षकहरूलाई चाहिँ यसरी यसरी गर्नुपर्छ भनेर त्यो सन्देश फैलाउने हो भने पनि धेरै हदसम्म ती गडाङगुडुङ हुँदाखेरि बाआमालाई बच्चाले भनिदिन्छ तपाईँहरू चाहिँ यस्तो बेला नजाने है भनेर बच्चाले सिकाउँछ भने एउटा चाहिँ त्यसरी सन्देश प्रवाह गर्न सकियो। अर्को चाहिँ स्थानीय निकायबाटै भनौँ पालिका हुँदै चाहिँ गाउँ घर घरमा चाहिँ त्यो सन्देश पुग्न सक्छ। र अर्को चाहिँ राज्यले एउटा मापदण्ड त बनाउनै पर्छ। मापदण्ड भनेको चट्याङ सुरक्षा प्रणालीको लागि जसरी भूकम्प सुरक्षाको लागि राज्यले गरेको छ त्यस्तै राज्यले गर्नुपर्छ। र अर्को चाहिँ अलर्टको लागि अथवा वार्निङको लागि राज्यले गरिदिए राम्रो हुन्थ्यो। नेपालको लागि अहिले तत्कालै त्यो मैले त्यति धेरै, किनभने हामीले ल्याएका सामान त सदुपयोग गर्न सकेका छैनौँ भने फेरि नयाँ हालेर चाहिँ गरिहाल्न त्यति सहज छैन। र मैले यहाँलाई एउटा यहाँ मार्फत एउटा सन्देश दिन चाहेँ। म यो दक्षिण एसियाली चट्याङ सञ्जालको अध्यक्षको पनि हैसियतमा छु। दक्षिण एसियाली सञ्जालको एउटा वेबसाइट छ, त्यो वेबसाइटमा चाहिँ तल हेर्नुभयो भने यो चट्याङ एलर्ट एप छ। एन्ड्रोइड मोबाइलहरूमा त्यो एप डाउनलोड गरियो भने त्यो जस्तै यहाँ काठमाडौँमा हामी यहाँनिर छौँ, यो वरिपरि कतै चट्याङ पऱ्यो भने त्यसमा अलर्ट देखाइहाल्छ। 30 किलोमिटरसम्म चाहिँ उसले देखाउँछ। भनेपछि कम्तीमा कहीँ परेको कुरा ठ्याक्कै थाहा भयो भने हामी यहाँ सचेत हुन सक्छौँ भन्ने पब्लिकलाई त्यसरी चाहिँ अलर्ट गर्न सकिन्छ। salnet.asia भन्नेमा क्युआर स्क्यानर चाहिँ त्यहाँ छ, क्युआर कोड छ त्यहाँ, अनि त्यसलाई स्क्यान गरेर डाउनलोड एन्ड्रोइड मोबाइलमा सबैमा यो हामीले चाहिँ एप एलर्टको लागि चाहिँ डाउनलोड गरेर राख्न सक्छौँ।
चट्याङबाट आगलागीको समेत खतरा हुन्छ। यसबाट वनजङ्गलमा आगलागी हुने, रुख बिरुवा मर्ने हुन सक्छन्। घरमा भएका विद्युतीय सामानहरू धेरै करेन्ट बगेर बिग्रन सक्छन्। चट्याङले धेरै ठूलो क्षति गराउने भएकाले मनसुनको अघिपछिको समयमा कालो बादल देख्ने बित्तिकै चट्याङको सम्भावनाबाट सचेत रहनुपर्छ। यसको जोखिम घर बाहिर धेरै रहेको हुन्छ। तसर्थ आकाश गड्याङगुडुङ गरेको बेला घर बाहिर निस्किनु हुँदैन। त्यसैले चट्याङबाट बच्न पूर्व तयारी र आवश्यक सचेतना अपनाउन आवश्यक छ।
सामान्यतया खेतबारीमा नै धेरै चट्याङ संसारभरि नै धेरै जसो मृत्यु मान्छेको आउटडोर एक्टिभिटी हो, घरभित्र कम हुन्छन्। हामी कहाँ सुरक्षित घर नभएको कारणले हुन्छन्, तर घरभित्रको मृत्यु एकदम कम छ, न्यून छ। जस्तै 15% 20% चाहिँ घरभित्र हुनसक्छ अविकसित मुलुकहरूमा। विकसितमा त एउटा पनि घरभित्र हुँदैन हेर्नुहोस् है, सबै खेल मैदानमा आदि इत्यादि हुन्छ। र धेरै जसो मृत्यु हुने भनेको खेत खलिहानमा काम गर्दै हो अथवा खेल मैदानमा हो। र विशेष गरी अब यो जमिन अलिअलि चिसो छ, चट्याङको करेन्ट कहीँ पर्यो त्यो मान्छेलाई सोझै लाग्नु पर्दैन चट्याङ, कहीँ पऱ्यो करेन्ट चाहिँ सतह जमिनको सतहबाट बगेर आउँछ, त्यही करेन्टले मान्छे मार्छ। धेरै जसो दुर्घटनाहरू यसै करिब करिब चट्याङबाट मर्नेहरूमा 40 देखि 50% मान्छे चट्याङ अन्त परेर 500-400 मिटर पर परेर जमिनबाट बगेको करेन्ट जुन फैलिन्छ त्यो करेन्टले मरेका धेरै संसारभरि नै त्यस्ता 50% जस्तो त्यस्ता केसहरू हुन्छन्। त्यसले गर्दा खेत खलिहानमा मर्ने, तराईतिर अथवा गाउँघरमा भनौँ पहाडतिरै पनि खेतबारीमा काम गर्दै धेरै मान्छेको ज्यान जान्छ। चट्याङ अथवा करेन्ट लागेर कोही मान्छेले ज्यान गुमाउँछ अथवा चाहिँ घाइते हुन्छ भने उसको जुन जलन हो त्यो चाहिँ सतहमा भन्दा भित्र नसामा बढी जलन हुन्छ, किन करेन्ट भित्रबाट थोरै भित्रबाट बग्छ त्यस्तो अवस्थामा। र त्यो भित्रको बर्नहरू ट्रिट गर्न यो सामान्य जुन किर्तिपुर जस्तो भनौँ न जुन आगोबाट पोलेर जुन जलनको उपचार गरिन्छ त्यस्तोले मात्रै अलि पुग्दैन। तर पनि जसरी करेन्ट लाग्दाखेरि मान्छे घाइते हुन्छ त्यही विधि अपनाएर चट्याङ लाग्दाखेरि पनि ट्रिट गर्ने हो। अब त्यो मान्छेलाई बेहोस छ भने सचेतना गर्ने तरिका त्यही नै हो। फोक्सोलाई मुटुलाई चलाउनु पर्यो होइन, सिपिआर दिनु पर्यो, विधि उस्तै उस्तै हुन्, तर त्यही जलनको केसमा चाहिँ थोरै भित्रको अङ्गलाई ध्यान दिनुपर्ने हुन्छ, त्यति मात्रै।
चट्याङ पर्ने कुरा हामीले रोक्न सक्दैनौँ, किनकि यो प्राकृतिक प्रक्रिया हो। तर यसबाट हुन सक्ने क्षतिलाई पूर्व तयारी र सचेतनाबाट कम गर्न सकिन्छ। चट्याङबाट बच्नको लागि घर बाहिर भएमा होचो स्थानमा बस्ने, पानी, खोला, रुख, पोखरीमा नबस्ने, विद्युत लाइन, कम्प्युटर बन्द गर्ने गर्नुपर्दछ। चट्याङ पर्दा खुला ठाउँमा टाउको र खुट्टा जोडेर गुडुलको परेर बस्नु उत्तम हुन्छ। पानीमा काम गर्ने र पौडी खेल्ने गर्नु हुँदैन। सामान्य रूपमा कम्तीमा 8 mm रड छतको माथि ठड्याएर त्यसलाई जमिनसम्म जोडेर राख्ने हो भने पनि घरलाई चट्याङबाट जोगाउन सकिन्छ।
घर चट्याङ मुक्त गर्न सकिन्छ। यो अन्तर्राष्ट्रिय मापदण्डको मैले जुन कुरा गरेको छु त्यो चाहिँ त्यसले चाहिँ यो घरहरूलाई जोगाउने 4 लेभलको प्रोटेक्सन भन्छ। जस्तो लेभलहरू कस्तो हो भने जस्तै बारुद राख्ने अथवा चाहिँ पेट्रोलियम पदार्थहरू चाहिँ भण्डारण गर्ने ठाउँलाई जोगाउनलाई असाध्यै धेरै त्यसमा नम्बर 1 को चाहिँ प्रोटेक्सन चाहियो, सुरक्षा चाहियो। त्यस्तै गरी हस्पिटलहरू भए यो यन्त्रहरू राख्ने, टेलिभिजनको चाहिँ भित्रको सामग्रीहरू जोगाउनेदेखि इलेक्ट्रोनिक्सहरू जोगाउने, त्यसलाई नम्बर 2 भयो नि भयो, एउटै झिल्काले सबै सिद्ध्याइहाल्दैन, तर पेट्रोलमा चाहिँ सबै सिद्ध्याउँछ, नम्बर 2 को भयो। त्यस्तै गरी हाम्रा निजी निवासहरू भए होइन, होटलहरू भए, यिनीहरूलाई नम्बर 3 को र वेयर हाउसहरू जहाँ चाहिँ खासै मानवीय तथा जनावरको चाहिँ क्षति त्यहाँ नराखिकन अन्य कुराहरू सामग्रीहरू राखिन्छ, स्टोर गरिन्छ, त्यस्तो ठाउँमा लेभल 4 को सम्म चाहिँ चट्याङबाट जोगाउने प्रविधि जडान गर्दा हुन्छ भने अन्तर्राष्ट्रिय मापदण्डै छ है। त्यस्तै गरी घरहरूलाई चट्याङ मुक्त बनाउन सकिन्छ। गाउँलाई पनि घर घर बनायो भने गाउँ बन्छ, त्यो पक्कै हो। तर मान्छेको सोच के हुन्छ भने एउटा कुनै जादुको डल्लो यहाँ राखिदिएपछि त्यसले सबै चट्याङलाई सोसेर आफूतिर लिन्छ र त्यसले चाहिँ गाउँ नै जोगाउँछ भन्ने किसिमको जुन प्रतिनिधिहरूसँग मोटामोटी त्यस्तो सोच हुन्छ, त्यस्तो जादुको छडी अहिलेसम्म बनेको छैन। चट्याङबाट जोगाउनको लागि धातुका तामा, जिआई फलाम भनौँ, अनि त्यसपछि गएर एल्युमिनियम, अब सुन चाँदीको हामी कुरा नगर्ने, तामा, एल्युमिनियम र फलामका जिआईका चाहिँ पाताहरू, रडहरू, त्यसको मोटाइ चाहिँ सर्टेन डाइमेन्सन त हुनै पर्यो होइन। मसिनो तार लगाएर जोडेर जेलेर चाहिँ हुँदैन, त्यसको पनि मोटाइ त्यो मापदण्डमै तोकिएको छ। त्यो अनुरूप चाहिँ हाम्रा घरहरूलाई सुरक्षित बनाउन सकिन्छ। चट्याङबाट जोगाउनलाई कहीँ जादु, कहीँ धामी राखेर, झाँक्री राखेर अथवा एउटा कुनै एउटा एकदम आकर्षक चाहिँ कुनै ग्याजेट राखेर चाहिँ सकिँदैन, तर गाउँलाई सुरक्षित बनाउन सकिन्छ।
दर्शकवृन्द, चट्याङबाट हुन सक्ने मानवीय क्षति न्यूनीकरण गर्नका लागि व्यक्ति र समुदाय सचेत हुनुपर्ने देखिन्छ भने राज्यको तर्फबाट पनि नीति निर्माण नै गरेर यसलाई न्यूनीकरण गर्नुपर्ने देखिन्छ। यद्यपि नेपालमा अहिलेसम्म चट्याङको विषयमा कुनै नीति निर्माण भई नसकेको अवस्था छ भने प्राधिकरणले यस विषयमा विभिन्न खालका छलफल र विचार विमर्शहरू समेत अगाडि बढाइरहेको छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरू माझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।